यो हो लाल इन्टरटेनमेन्ट।
लाई म आफ्नो तर्फबाट र नेपाली राजदुतावास परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2075 सालमा यहाँहरूका बाँकी रहेका कामहरू राम्रोसँग सम्पन्न हुन्। यहाँहरूको आफ्नो सुख शान्ति समृद्धि यहाँहरूले प्राप्त गर्न सक्नुहोस् र वैदेशिक रोजगारको सिलसिलामा जुन आफ्ना कुनै समस्या रहित तरिकाले यहाँहरू आफ्नो काम गर्न सक्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा अब यो नयाँ वर्ष पनि हाम्रो एउटा संस्कृतिकै पार्ट हो। हाम्रो संस्कृतिलाई हामी जहाँ जान्छौँ प्राय त्यहीँ हामी सँगसँगै लिएर गएका हुन्छौँ। हाम्रा चाडपर्वहरू, हाम्रा रीतिथितिहरू, हाम्रा संस्कृतिहरू हाम्रा जीवनका अभिन्न अङ्गहरू हुन्। विदेशमा बसेर पनि हामीले हाम्रो संस्कृतिलाई यसरी मनाउन पाउनु एउटा खुसीको कुरो हो र विदेशमा बसेर आफ्नो रोजगार, व्यवसाय र कामको बावजुद पनि समय निकालेर यो कार्यक्रममा आयोजना गर्नुभएकोमा सांस्कृतिक सिर्जना सांस्कृतिक समूहलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको दिन विशेष गरी हामी नयाँ वर्ष मनाउने, शुभकामना आदान प्रदान गर्ने र रमाइलो गर्ने कामका लागि उपस्थित भएका उद्देश्यले उपस्थित भएका छौँ। त्यसैले हामी आफआफ्नो कला प्रस्तुत गर्न आतुर हौँला। कलाकार साथीहरू, हामी उहाँहरूको कला हेर्न सुन्न आतुर छौँ। त्यसैले अन्य कुराहरू गरिरहन त्यति आवश्यक देखिनँ। अहिले अब साउदी अरबमा हामी ठुलो सङ्ख्यामा छौँ। वैदेशिक रोजगारको लागि हामी कार्यरत छौँ। अब विभिन्न हाम्रो साथीहरूका विभिन्न किसिमका समस्याहरू होलान्, कसैका समस्या सामान्य हुन्छन्, कसैका जटिल होलान्। तर आजभोलि हामी कहाँ आएको समस्याहरूको हामीले यसो विश्लेषण गर्दाखेरि खास गरी तीन किसिमका समस्याहरू बढ्दो रूपमा आइरहेछन्। एउटा चाहिँ समयमा तलब नपाउने, लामो समयसम्म तलब नपाउने समस्या छ। अर्को आफ्नो सम्झौता अवधि पुरा भएपछि पनि घर फर्किन नपाउने एउटा समस्या छ भने अर्को चाहिँ लामो समयसम्म अथवा आएको लामो समयसम्म आफ्नो परिचय पत्र इकामा नबनाइदिने र म्याद समाप्त भएपछि रिन्यू नगरिदिने त्यस्ता समस्याहरू बढ्दो रूपमा देखिरहेका छन्। ती समस्याहरू समाधानका लागि अब कतिपय साथीहरूले के गर्नुहुन्छ भनेदेखि अलि लामो समय भएपछि मात्रै राजदूतावासमा सम्पर्क गर्नुहुन्छ। त्यस्ता समस्याहरू यहाँहरूसँग आएका छन् भने अथवा समयमा नै यहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने ती समस्याहरू समाधान गर्न सजिलो हुन्छ। अर्को कुरो, यहाँ हामी अहिले रोजगारीको लागि आएका मात्रै छैनौँ, रोजगारी प्रदान गर्ने काममा संलग्न भएका व्यवसायी साथीहरू पनि छौँ। त्यसैले हामीले पनि यो कुरामा विचार गर्नुपर्छ। कतिपय समस्याहरू हाम्रो आफ्नो कारणले उहाँहरू जुन कम्पनीमा आउनुहुन्छ त्यो कम्पनी कस्तो किसिमको कम्पनी हो, त्यसको चाहिँ विश्वसनीयता, त्यसको आर्थिक स्थिति, यी कुराहरू विचार नगरी आउँदा पनि धेरै दुःख पाउनु भएको छ। त्यसैले यहाँहरूले पनि त्यो पक्षलाई महत्त्व राम्ररी चाहिँ अध्ययन विचार गरिदिनु पर्ने हुन्छ कुनै कुनै कम्पनीमा मान्छेहरू सप्लाई गर्नुभन्दा अगाडि। र आएका समस्याहरू समाधान गर्नको लागि हामी सबैको संयुक्त प्रयास अत्यन्त आवश्यक छ। समस्या पर्ने मित्रहरूले पनि धैर्यतापूर्वक त्यो समस्या समाधान गर्नलाई प्रयत्न गर्नुपर्ने हुन्छ र राजदूतावासले आवश्यक सरोकारवाला निकायहरूसँग समन्वय गरेर ती समस्याहरू समाधान गर्ने प्रयत्न गर्छ र हाम्रो व्यवसायी मित्रहरूले पनि आफ्नो तर्फबाट समस्या आयो भने त्यो जवाबदेहिता आफूले लिएर समस्या चाहिँ कसरी समाधान गर्न सकिन्छ त्यो गर्नुहोला। र आजको दिनमा म अब अरू धेरै लामो कुराहरू गर्दिनँ। यहाँहरूलाई पुनः नयाँ वर्ष 2075 सालको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। आगामी वर्ष यहाँहरूको सुखमय होस्। धन्यवाद।
धन्यवाद महामहिमज्यूलाई। यो अभिभावकको शुभकामना पक्कै पनि हाम्रो शिरमा लाग्नेछ। साथमा उहाँले दूतावास सम्बन्धी केही सूचना र आश्वासनहरू पनि दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई पुनः एकपटक जोरदार ताली। र यसै बीचमा मैले
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.